साह्रै गर्मी अब लाग्यो एकछिन चिसो ठाउँतिर। यता मेरो पछाडि बसन्ती बहिनी खाना लिँदै हुनुहुन्छ, मिसेसज्यू धन्दा गर्दै हुनुहुन्छ यहीँ खाना खाइसकेर अनुहार नदेखाउने भनेर बाचा गरेको छ। जे होस् आज बधाई छ छोराको जन्मदिनको शुभकामना दिँदै मिसेसलाई पनि धेरै धेरै बधाई छ। ए ल ल एकछिन निस्के बाहिर। अब बाइक स्टार्ट अब गर्ने। कति बजे त हेरौँ, अहिले कति बजेछ भने कता गयो, 10 बजेर 15 मिनट भएको छ। अब हामी यसरी जान्छौँ बाइक स्टार्ट गरेर। ल निशानी डाँडादेखि अलिकति मासतिर आइपुग्यो। यो हो नि मौसम, पानी पर्न थाल्यो, पानी पर्दैछ अब, एकदम शीतलता भएको छ। यहाँ धरानमा गर्मी, यहाँ पानी पर्दैछ, मौसम यस्तो हुनुपर्छ, शीतल, एकदम शीतल, आनन्द। अब एकछिन बस्छु यहीँ, हल्का भिज्छु अनि फर्किन्छु धरानतिर। हुस्सु लागेको अवस्था छ। आज यस्तो साह्रै गर्मी भएर निस्किएको, आज चप्पलमै आएको छु। गर्मी थाम्न नसकेर चाहिँ एकछिन शीतल खान निस्किएको त एकदम। अब फेरि भरे 1 बजे यसो सरहरूसँग भेट्न जानुपर्नेछ, निम्तो पनि छ। र अहिले चाहिँ यसो शीतलता पार्न निस्किएको। अब एकछिन बस्छु अनि जान्छु। पानी पनि सिमसिम पानी पर्न थालेको छ, यता सबै वरिपरि हुस्सु लागिरहेछ। साह्रै आनन्दको मौसम छ होइन। तलदेखि घरदेखि निस्किँदा साह्रै च्यापच्यापी भएको थियो गर्मीले, यहाँ चाहिँ आनन्द, पानी पनि पर्दैछ, सिमसिम पानी पर्दैछ, रमाइलो छ।
A few moments later.
एकछिन मासतिर चिसो खाएर आएँ। अहिले यहाँ फेरि नानीहरूको फुटबल म्याच छ, र त्यहाँ एकछिन म उपस्थित हुन जान्छु। अनि त्यसपछि फेरि मिटिङ छ, मिटिङको लागि पनि फेरि सहभागी त्यहाँ हुन जान्छु। र अहिले एकछिन यहाँ स्कुल आएको छु। यहाँ क्याप्टेनको ब्याच चाहियो अरे फुटबलको, यो चाहिँ खोज्छु कता छ हेरौँ। क्याप्टेन ब्याच भेट्यो, अहिले जाउँ, त्यो नानीहरू पर्खिरहेको छ, यो लगेर गएर दिन्छु अहिले म। ल अहिले म बाहिर निस्केँ, जाउँ अब फुटबल म्याचकोतिर, त्यसपछि मिटिङतिर जाउँला। अब गेट बन्द गर्छु। होटल युबेरी रेस्टुरेन्टमा अहिले हामीले यहाँ सामाजिक कोष सम्बन्धमा आज मिटिङ यहाँ भइरहेको छ। र यहाँ सबै एनपेप्सनका आदरणीय सरहरू सबै भित्र मिटिङमा हुनुहुन्छ। म पनि जाँदैछु अहिले एटेन्ड गर्नलाई, मिटिङ एटेन्ड।
2.67 लक्ष जम्मा भएको रहेछ।
मिटिङमा आइपुग्यो अहिले सबै सरहरू।
यो चाहिँ सुविधामा र अब यहाँ अर्को भनेको चाहिँ यो भारतको केरलामा चाहिँ लामो समय चाहिँ काम गर्नुभयो, त्यो स्कुललाई सेवा गर्नुभयो, सहयोग गर्नुभयो, स्कुल धेरै माथि पुग्यो होला, त्यहीँ उहाँले पढाएका विद्यार्थीहरू कहाँ कहाँ पुग्यो होला, धेरै के के भयो होला।
बैठक चालु भएको अवस्था छ। युबेरी रेस्टुरेन्ट
उहाँलाई यो अवस्थामा चाहिँ
मिटिङ एटेन्ड गरेर फेरि फुटबलतिर लाग्छु, एकछिन बस्ने अनि जाने।
यो चाहिँ रेलवे स्टेसनमा भेटेका उहाँकै।
अहिले यहाँ मिटिङको मिटिङमा हामी सबैजना छौँ। मिलन सर, अर्जुन सर, प्रधान सर पनि मिटिङमा हामी उपस्थित भइरहेको छौँ। एनपेप्सीको आज मिटिङ सबैजना हामी उपस्थित भएको छ। मिटिङ सकेर यहाँ फुटबलमा आएको, नानीहरूले जितेछ। ल आज जितेर नानीहरू खुसी खुसी अवस्था छ। एकदम बधाई छ नानीहरूलाई। हाम्रो रितेश सरलाई पनि धेरै धेरै धन्यवाद है। ल अब खेलाडीहरू खुसी छ। आज लिगामेन्टलाई हराएर अब सेकेन्ड राउन्डमा रातको छ। फुटसलमा नानीहरू दोस्रो राउन्डमा पसे, दोस्रो राउन्डमा एन्ट्री भएको छ र अहिले नानीहरूलाई पनि खाजा खानु लाग्छु। सबै खुसी भएको छ अहिले, सबै नानीहरू खुसी भइरहेको छ अहिले। अब नानीहरूलाई खाजा खानुलाई यहाँ वन्डर सरले अगाडि गएको छु। नानीहरू जाँदैछन् खाजा खानु। म भने फेरि यहाँ प्राइम भिजन कलेजमा निम्तो छ र आज त्यहाँ पनि एकछिन जान्छु। प्राइम भिजन कलेजमा अहिले फुड फेस्टिभल हुँदैछ र त्यहाँ बोलाइरहेको छु, त्यहाँ म एकछिन उपस्थित भएर आउँछु फेरि। Prime vision international Dharan prime vision कलेजमा फुड फेस्टिभल छ आज, त्यहाँ सहभागीको लागि आएको छु। रमझम यसरी छ प्राइम भिजनको। त्यहाँ मिलन सर, यहाँ राजेन्द्र सर। खानेकुरा यसको नाम के पो हो?
गेम के गेम?
ल यहाँ कलेजका नानीहरूले आफ्नो हातले बनाएको चिजहरू यहाँ बेच्दै। हजुर सर, ओके thank you. यहाँ कुपन पाइसकेको छु। यहाँ अनिल सर हाम्रो प्राइम भिजनका डाइरेक्टर सर होइन सर, यता हाम्रो राजेन्द्र सर। र अब हामी लिन्छौँ। प्राइम भिजन फुड फेस्टिभलमा सहभागी भइयो। अब निस्कियो। ल बहिनी लाग्यो है त, ल धेरै धेरै धन्यवाद। हजुर ए ल हुन्छ, ओके ल।
यस।
निस्क्यो अब हामी प्राइम भिजन कलेजबाट। सरी अब म पनि नानीहरूलाई खाजा खुवाउने लागेको छ सरहरूले, त्यहाँ जान्छु। त्यसपछि अब नानीहरूलाई अब भोलिको कार्यक्रमहरू सुनाएर नानीहरूलाई म घर पठाउनेछु। ल अब जाउँ एकछिन नानीहरूलाई भेटेर आउँ। मिलन सर यो साइन, मिलन सर साइन यहाँ। मैले त गरिदिएँ साइन है, ए मेरो साइन यहाँ छ। मेरो आइपुगेको नानीहरू यहाँ खाजा खाँदैछ। जाउँ अब यहाँ बुद्ध चोकको यहाँ अगाडि चौतारी खाजा घरमा नानीहरू खाजा सुरु हुँदैछ। डन your lunch भइसक्यो, खाइसक्यो? नो। के छ केटा हो? के छ? के छ? क्याप्टेन होइन? कस्तो लाग्यो आज खेलेको? म राम्रो नानीहरू खुसी भएको छ। Tomorrow again 1 o'clock, yes? र भोलि फेरि 1 बजे रहेछ। एक म्याच जित्यो, अब एक म्याच भोलि 1 बजे रहेछ। भोलि पनि अब नानीहरूलाई व्यस्त राख्नुपर्ने अवस्था देखियो। ठिकै छ।
A few moments later.
आज मिटिङ पनि एटेन्ड गरियो, त्यसपछि फुड फेस्टिभल प्राइम कलेजमा पनि एटेन्ड गरियो, नानीहरूलाई खाजा पनि खुवायो, फुटबलमा पनि जित्यो नानीहरूले। आज खुसीको माहौल बनिएको छ। र अहिले म घरमा आइपुगेँ र अहिले म यहाँ काँक्रोको झाडीमा छु। तपाईँहरूलाई म यहाँ देखाउँछु। काँक्रो सानो सानो फलिरहेको अवस्था देखिन्छ। यो सबै मिसेसले फलाएको। खुसी छु, मेहनती छन् मेरो बुढी, मेरो मिसेस। यहाँ काँक्रोको झाडी फुल फुलेको छ। र एकछिन यहाँ कोठेबारीमा यसो कति बस्नु भनेर चाहिँ तपाईँको एकछिन कोठेबारीमा यसो रमित हेर्दैछौँ भनौँ न। र आजको ब्लग र मिठो ब्लग यसो हेरिकन माया चाहिँ गरिदिनु होला भन्दै आजको ब्लग यहाँ समाप्त गर्दैछु। जय नेपाल।